पौष 20 गतेभित्र यी 3 राशीलाई हुदैछ आकस्मिक धनलाभ, 4 राशि नाफामा। यी काम झुक्किएर पनि नगर्नु। विक्रम सम्वतको 2081 साल पौष 14 गते आइतबारदेखि पौष 20 गते शनिबारसम्म, यानि कि सन् 2024 को 29 तारिक डिसेम्बर 29 देखि सन् 2025 को जनवरी 4 सम्मको समय कुन राशिका जातकका निमित्त कस्तो छ त? यो साता तपाईको कसरी बित्नेवाला छ त? कस्ता प्रकारका उतार चढावहरू यो साता देखिनेवाला छ त? सुखद समयमा के नगर्ने, अशुभ समयमा के गर्ने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। यो साता इस्वी सम्वतको नयाँ वर्ष पनि सुरु हुनेवाला छ। सबैभन्दा पहिले इस्वी सम्वतको नयाँ वर्ष यानि कि सन् 2025 को पनि तपाईलाई अगाडि नै एकमुष्ट अपार शुभकामना छ, स्वीकार्नुहोस्। राधे राधे। सबैभन्दा पहिले यो साताको शुभारम्भको ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिको राशिमा पर्ने प्रभाव र फलको चर्चा गरौँला। यो साताको शुभारम्भमा वृष राशिमा देवगुरु बृहस्पति विराजित हुनुहुन्छ, कर्कट राशिमा मंगल, कन्या राशिमा केतु, वृश्चिक राशिमा बुध, धनु राशिमा सूर्य र चन्द्रमा, कुम्भ राशिमा शुक्र र शनि अनि मीन राशिमा राहु बसेका छन्। यो त भयो गोचरमा ग्रहको स्थिति। गोचरमा ग्रहको स्थितिपछि यो साता तपाईको कसरी बित्नेवाला छ त सुरु गरौँ यो साताको साप्ताहिक राशिफल। र सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका स्वामी मंगल कर्कट राशिमा विराजमान हुनुहुन्छ। यतिखेर मेष राशिका जातकका लागि यो सप्ताहले थप क्रिएटिभिटी बढाउनेवाला देखिन्छ। नयाँ साल पनि प्रारम्भ हुने सप्ताह भएको कारणले विशेष गरी यो साताको चौथो दिन बुधबारको दिन तपाईका लागि बढी लाभदायक मान्न सकिन्छ। नयाँ वर्षको दिन पनि पर्यो, यो दिन मेष राशिका लागि यो सप्ताह पुरा पुरा अनुकूल छ भन्न सकिन्छ। यो सप्ताहको पुरा उपयोग गर्नुहोस् भन्ने तपाईलाई हाम्रो सल्लाह छ। 1 तारिक र 3 तारिक यानि कि 17 गते, पुस महिनाको 17 गते र 19 गते नयाँ काम, नयाँ निर्णय आदि गर्नका लागि तपाईका लागि बहुत अनुकूल समय छ। विशेष गरी अर्को कुरा, यात्राको योजना कुनै प्लानहरू बनाउनु भएको छ भने पनि लाभदायक यात्राको योग देखिन्छ तपाईका लागि। घर परिवारको सल्लाहमा अगाडि बढ्नुहोस्, एग्रेसन, क्रोध आदिबाट टाढा रहनुहोस्। यो साता तपाईको मान प्रतिष्ठा पनि बढेर जान सक्छ। ब्राउन कलरको प्रयोग तथा माता दुर्गाको आरती आराधना नियमित रूपमा गर्नुहोस्। समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र कुम्भ राशिमा शनिदेवका साथमा युक्ति गरेर बसिरहेको अवस्था छ। यति बेला तपाईले आफ्नो काममा जुन लगाव दिइरहनु भएको छ, जुन काम तपाईले गरिरहनु भएको छ, त्यो काममा स्पिड बढाउने समय आएको छ। तेजवान बन्नुहोस्, तेज बढाउनुहोस्। यो साता तपाईका कुनै अड्केका रोकेका कामहरू थिए भने पनि ती कामहरू त बन्नेछन् बन्नेछन् र इमान्दारिता साथ गरेका हरेक कामहरू सफल भएर जानेछन्। प्रयास र कोसिस कुनै पनि नछोड्नुहोला। वृष राशिका जागिरे मित्रहरूका लागि पनि सहकर्मीको साथ प्राप्त हुने देखिन्छ। यो साता व्यापार व्यवसाय गर्ने मित्रहरूका लागि अलिकति आलस्यता बढ्न सक्छ, ध्यान दिनुहोला। कुनै पनि महत्त्वपूर्ण डिसिजन, निर्णय आदि गर्नु छ भने कि बिहिबार गर्नुहोला कि शुक्रबार गर्नुहोला। लामो दूरीको यात्रा सकेसम्म यो साता नगर्नु नै उत्तम हुन्छ भने खानपानमा तपाईँले विशेष ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्यमा गडबडी आदि हुन सक्छ। क्रिम कलरको प्रयोग तथा शुक्रबारका दिन नयाँ वस्त्र दान गर्नुहोस्, तपाईलाई बहुत राम्रो हुनेछ। यो समय र सप्ताह सुखद बित्नेछ तपाईको यानि कि वृष राशिको कल्याण हुनेछ। पालो वृषपछि अब मिथुनको। मिथुन राशिका स्वामी बुध वृश्चिक राशिमा बसेका छन्। यति बेला तपाईका लागि कार्यक्षेत्रमा नयाँ नयाँ उन्नतिका अवसरहरू यो साता प्राप्त हुन सक्छन्। उन्नतिका अवसरहरू प्राप्त हुन सक्ने प्रबल सम्भावनाको योग तपाईका लागि देखिन्छ। जागिरे मित्रहरू, कर्मचारी मित्रहरूका लागि समय पुरा अनुकूल छ। व्यापार व्यवसायमा सक्रिय मित्रहरूका लागि पनि व्यापारमा लाभकै योग देखिन्छ। तपाईले कुनै महत्त्वपूर्ण निर्णय आदि गर्नु छ भने यो साता बिहिबारका दिन गर्नुहोला। तपाईका लागि रातो रङको प्रयोग र तपाईले सप्ताहभर समय र सप्ताह अनुकूल नै छ, तपाईलाई रातो रङको प्रयोगमा बढी ध्यान दिनुहोस्। पुरा लाभका निमित्त अशुभ कुनै घटना नघटोस् भन्नका लागि नियमित रूपमा ओम नमः शिवायको मन्त्र दैनिक 108 बार जप्नुहोला। अब पालो कर्कट राशिको। कर्कट राशिका लागि यो सप्ताह भाग्यवृद्धिको योग देखिन्छ। तपाईले जे पनि काम गर्नुहुन्छ नि तपाईलाई भाग्यको पुरा पुरा सपोर्ट प्राप्त हुने समय छ। जागिरदारे हुनुहुन्छ, प्राइभेट सेक्टरमा हुनुहुन्छ, पेसा जागिर परिवर्तन गर्न चाहने मित्रहरूले पनि यो साता बहुत सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला। अलिकति यो स्थिति परिस्थितिमा जागिर पेसा बदल्न चाहने अवस्थामा भने अलिकति सोचनीय हुनुपर्ने देखिन्छ। व्यापारी व्यवसायी हुनुहुन्छ तपाईँ भने उधारो कारोबार यो साता गर्दै नगर्नुहोस्। तपाईँलाई यो सल्लाह महत्त्वपूर्ण छ भन्ने स्वीकार्नुहोला। कुनै खास र महत्त्वपूर्ण निर्णय आदि गर्नु छ भने यो साता कि सोमबार कि बिहिबार, सोमबार र बिहिबार गर्न सक्नुहुनेछ। केसरी रङको प्रयोग तथा नियमित गायत्री मन्त्र जप गर्नुहोला। कर्कट राशिको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। कर्कट राशिपछि पालो अब सिंह राशिको। सिंह राशिका लागि पनि यो साता महत्त्वपूर्ण नै मान्न सकिन्छ। तपाईलाई लाभदायक यात्राको योग देखिन्छ है। कुनै यात्राको प्लान तपाईको छ, योजनाहरू बुनिराख्नु भएको छ भने पनि यात्रा गर्न सक्नुहुन्छ। यो समय लाभदायक यात्राको योग बनेको छ। काम विशेषले यात्रा गर्न चाहनुहुन्छ, यात्रामा जान चाहनुहुन्छ भने पनि जान सक्नुहुन्छ। समय अनुकूल नै रह्यो। जागिरदारी मित्रहरूका लागि हैन अलिकति सिंह राशिका जातकहरूले घर परिवारको सल्लाहमा मात्रै निर्णय गर्नुहोस् भन्ने सल्लाह छ यो सप्ताह है। काममा समय बढाएर लैजाने पर्ने अथवा काम गर्दाखेरि अलिकति जुन स्पिडले तपाईँ हिजो अस्ति गरिरहनु भएको थियो, अब अलिकति यो साता स्पिड बढाएर लैजानुपर्ने समय आएको छ। यो कुरामा तपाईँ सचेत रहनुहोला, तपाईँलाई यो सल्लाह भयो हैन। अर्को कुरा, लाभ तपाईँकै छ, फेरि यस्तो लाभ नहुने परिस्थिति भने होइन। समय अलिकति बढी दिनुहोस् भनेको यो समय शुभ छ, अझ बढी मेहनत गर्नुहोस् भन्न खोजिएको भन्नेमा तपाईँ ध्यान दिनुहोला। तपाईँले के कुरामा ध्यान दिनुपर्ने छ भने यो साता विशेष गरी आफ्नो नाता कुटुम्ब आफन्तमा सम्बन्ध नबिग्रियोस् भन्नेमा पुरा पुरा ध्यान दिनुपर्ने हुन्छ है। तपाईँले बोल्दा कुराकानी गर्दाखेरि चाहिँ यो कुरामा सचेत रहनु पर्यो कि महत्त्वपूर्ण निर्णय आदि गर्नु छ भने तपाईँले कि मङ्गलबार कि बिहिबार, मङ्गलबार र बिहिबार तपाईँका लागि अनुकूल देखिन्छ। रातो रङको प्रयोग नियमित रूपमा गर्नुहोस्, नियमित रूपमा सूर्यलाई जल चढाउने गर्नुहोस् र दैनिक रूपमा ओम घिणी सूर्याय नमः को मन्त्र जप्नुहोस्। तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो कन्या राशिको। कन्या राशिका लागि यो साता धनलाभको योग देखिन्छ। जागिरदारी मित्रका लागि आत्मविश्वासको वृद्धि भएर जाने समय यानि कि सप्ताह छ। प्रोफेसनमा अगाडि बढ्नका लागि प्रयास थप गरेर लैजानुस् भन्ने तपाईलाई हाम्रो सल्लाह छ। व्यापार व्यवसायमा संलग्न मित्रका लागि नयाँ टेक्नोलोजीको प्रयोग गर्ने समय हो भन्न सकिन्छ। कुनै महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने बुधबार अथवा शुक्रबार गर्न सक्नुहुनेछ। यात्राबाट पनि विशेष लाभको योग छ तपाईँका लागि। ध्यान दिनुपर्ने एउटै कुरा, कोही कसैसँग पनि कुनै पनि प्रकारको विवाद झगडा मतभेद आदि नहोस् भन्नेमा भने तपाईँ यो साता पुरै सतर्क रहनुहोला, किनभने कुनै पनि चर्को झर्को विवादले यो साता तपाईँको बढी नोक्सानी हुने देखिन्छ। तपाईँका लागि शुभ रङ यो साताका लागि सेतो हुन आउँछ भने नियमित भगवान श्री गणेशको आरती आराधना गर्ने गर्नुहोस्। गणेश भगवानको कृपा र अनुकम्पाले तपाईलाई सबै राम्रो हुनेछ। तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। अब पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र शनिको साथमा कुम्भ राशिमा विराजित छन्। यति बेला तपाईलाई यो साता धनलाभको योग देखिन्छ। तपाईको रोकिएको फसेको धन पैसा फिर्ता हुन सक्ने प्रबल सम्भावना पनि देखिन्छ। यति बेला तुला राशिका जागिरदारी मित्रहरूका लागि व्यस्तता बढेर जान सक्ने समय देखिन्छ। व्यापार व्यवसायमा पनि सफलताकै योग छ व्यवसाय मित्रहरूका लागि। यात्राबाट पनि लाभ देखिन्छ तपाईलाई यो सप्ताहमा। कहीँ परिवारको साथमा घुमफिरको संयोग जुर्न सक्छ। स्वास्थ्यमा भने गडबडी आदि हुन सक्छ। खानपानमा भने पुरै सतर्क रहनुहोला। शुभ रङ यो साताका लागि ब्राउन कलर हुन आउँछ भने हरेक दिन तपाईले हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। तपाईको समय र सप्ताह सुखद बित्नेछ, कल्याण हुनेछ। तुला राशिपछि पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मंगल कर्कट राशिमा विराजित छन्। यति बेला तपाईलाई यो साता आफूभन्दा सिनियर व्यक्तिको साथ सपोर्ट प्राप्त हुन सक्ने देखिन्छ। कार्यक्षेत्रमा जागिरदारी मित्रका लागि अलिकति मनको टेन्सन दूर भएर जान सक्ने समय आएको छ है। व्यापार व्यवसायमा पनि उधारो रोकिएको फसेको धनहरू थियो भने त्यो हात लाग्न सक्छ। प्रयास चाहिँ जारी राख्नुहोला। यो साता अनुकूल समय छ। तपाईले यो साता जग्गा जमिनसँग सम्बन्धित निर्णय आदि भने, जग्गा जमिनसँग रिलेटेड कामहरू भने यो साता नगर्नु नै बुद्धिमानी हुनेछ। मनमा कुनै पनि प्रकारको नकारात्मकता हावी हुन नदिनुहोला। यो साताका लागि केसरी रङको प्रयोग तथा नियमित ओम नमः शिवायको मन्त्र दैनिक 108 बार जप्नुभयो भने भगवान शङ्करको कृपाले र अनुकम्पाले तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। अब पालो वृश्चिकपछि धनुको। धनु राशिका स्वामी बृहस्पति वृष राशिमा, धनु राशिका स्वामी बृहस्पति वृष राशिमा विराजित हुनुहुन्छ। धनु राशिका लागि यो साता निकै महत्त्वपूर्ण देखिन्छ। ऊर्जावान रहेर काम गर्ने समय छ तपाईँका लागि। करियरमा, जागिरमा, नोकरीमा म योभन्दा राम्रो गर्न सक्छु भनेर धेरै ओभर कन्फिडेन्ट लिनुभन्दा पनि हैन, तपाईँ सकारात्मक रहेर आफूमा जुन उच्च विचारहरू पैदा भएको छ त्यसलाई सही तवरले प्रयोग गरेर अगाडि बढ्नुहोस् भन्नेमा, निरन्तरता दिइराख्नुहोस् भन्नेमा तपाईलाई सल्लाह छ। समय अनुकूल नै छ, त्यस्तो प्रतिकूल समय छैन, मेहनतको मात्रै आवश्यकता देखिन्छ। व्यापार व्यवसायमा नयाँ लगानी नथप्नुहोस् हैन, थप अध्ययन रिसर्च गर्नुहोस् यो साता बरु हैन, रिसर्च गरेर अध्ययन गरेर अर्को सातालाई बरु प्लान गर्न सकियो हैन। व्यापार व्यवसायमा संलग्न रहेका मित्रहरूले यो कुरामा ध्यान दिनुहोस्। यो साता दैनिक आय आम्दानी भने राम्रै छ, आत्तिनु पर्दैन। नयाँ लगानी गरेर भन्दा पनि पुरानै गरिएको कामलाई निरन्तरता दिनु बुद्धिमानी हुनेछ। र विशेष गरी तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ, नयाँ काममा लगानी गर्न चाहनुहुन्छ भने यो सप्ताह फेरि अनुकूल नै मान्न सकिन्छ है। तपाईलाई यो साता पहेँलो रङको प्रयोग तथा भगवान श्रीहरि विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय यो दैनिक रूपमा उच्चारण गर्ने गर्नुहोस्, दैनिक जप गर्ने गर्नुहोस्। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। पालो मकर राशिको। मकर राशिका लागि यो सप्ताह नयाँ उत्साहका साथ काम गर्ने समय छ। करियरमा आफ्नो काममा स्थिति अनुकूल नै छ। जागिर पेसा परिवर्तन गर्न चाहने मकर राशिलाई पनि समय अनुकूल नै मान्न सकिन्छ। व्यापार व्यवसायमा अचानक लाभ यानि कि आकस्मिक धनलाभको योग देखिन्छ। तपाईलाई लाभदायक यात्राको योग पनि छ। यो साता यात्रा भ्रमण आदि गर्न चाहनुहुन्छ भने पनि यो समय तपाईको पक्षमा रह्यो। ध्यान दिनुपर्ने एउटै कुरा स्वास्थ्य र खानपानमा भने पुरा सतर्क रहनुहोला। स्वास्थ्यमा गडबडी आदिको योग प्रबल सम्भावना देखियो। आकाशे रङको नियमित प्रयोग तथा हरेक दिन गायत्री मन्त्रको जप 108 बार जप्ने गर्नुहोस्। तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। मकर राशिपछि पालो कुम्भ राशिको। कुम्भ राशिका स्वामी शनि शुक्रका साथमा आफ्नै राशि स्वगृही भएर बसेका छन्। यतिखेर यो साता भाग्यवृद्धिको योग देखिन्छ। तपाईलाई तपाईका योजना प्लानहरू सफल भएर जाने समय आएको छ। महत्त्वपूर्ण निर्णय काम आदि गर्नु छ भने शुक्रबारका दिन गर्नु राम्रो हुन्छ यो साता है। तपाई व्यापार व्यवसायमा संलग्न व्यक्ति हुनुहुन्छ भने यो साता उधारो कारोबार भने गर्दै नगर्नुहोस्। उधारो दिनुभन्दा बरु कोठामै गोदाममै थन्कियोस्। तपाईलाई यो साता निलो रङको प्रयोग तथा भगवान श्रीहरि विष्णुको आरती आराधना गर्नु एकदमै राम्रो हुन्छ। सकारात्मक रहेर अगाडि बढ्नुहोस्। समय र सप्ताहले तपाईलाई पुरा लाभ प्रदान गर्नेछ। अब पालो अन्तिम राशि यानि कि मीन राशिको। मीन राशिका स्वामी बृहस्पति वृष राशिमा बसेका छन्। यति बेला देवगुरु बृहस्पतिको विराजमान वृष राशिमा छ। यो साता तपाईलाई आफ्नो काममा फोकस हुन सल्लाह छ है। आफ्नो इनर्जी र उत्साहलाई आफ्नो पेसा काममा जोड्नुहोस् भन्ने तपाईलाई सल्लाह भयो। ध्यान दिनुहोस् मेरो प्रिय महोदय, तपाईका लागि बहुत महत्त्वपूर्ण समय हो यो समय। नयाँ साल सुरु हुँदैछ, विशेष गरी यो सप्ताह, यो साता इस्वी सम्वतको नयाँ साल है, विशेष गरी विक्रम सम्वतको भन्दा पनि इस्वी सम्वतको नयाँ साल सुरु हुँदैछ यो साता। त्यसैले तपाईका लागि मान सम्मान प्राप्तिको योग पनि यो साता देखिन्छ हैन। जागिरदारी मित्रहरूका लागि पनि समय मजबुत नै मान्न सकिन्छ। उच्च अधिकारीहरूबाट, विशेष गरी तपाईँ आफूभन्दा सिनियर व्यक्तिहरूबाट, उच्च अधिकारीहरूबाट पुरा साथ सपोर्ट प्राप्त हुने समय छ। व्यापार व्यवसायमा केही नयाँ थप्ने सोचहरू बनाउनुहोस् हैन, केही नयाँ गर्ने योजनाहरू बनाउनुहोस्, आफैले गरिरहेको व्यवसायभित्र केही नयाँ कुराहरू एड गर्नुहोस्, सफलता प्राप्त हुनेछ। र तपाईलाई एउटै सल्लाह, लामो दूरीको यात्रा पनि यो साता गर्दै नगर्नुहोला है। केसरी रङको प्रयोग तथा तपाईले तुलसीको मालाबाट दैनिक रूपमा भगवान श्रीहरि विष्णुको विशेष मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्र तुलसीको मालाबाट दैनिक 108 बार जप्नुहोला। तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव मीन राशिको कल्याण हुनेछ। लौ त मेरो प्रिय हजुर, यो साता तपाईहरू सबै 12वटै राशिहरूको लागि शुभ बन्न सकोस्। तपाईको सकारात्मक सोच र सकारात्मक कदमले सार्थकता प्राप्त गर्न सकोस्। शुभेच्छा र शुभकामना व्यक्त गर्दै यो साताको साप्ताहिक राशिफललाई यहीँ बिट मार्ने अनुमति माग्छु। बिदा पाऊँ। जय होस्।